नेपाली सेनाले सिंहदरबार जोगाउन सकेन, सिंहदरबार जल्दाखेरि हेरेर बस्यो सेना,
आगो लाग्यो अघिल्लो दिन, आगो लागेर खरानी भएर ध्वस्त भएपछि हामी निमाउन गएको हौँ भनेर चाहिँ एउटा गैर जिम्मेवारी अभिव्यक्ति दिएर सुख पाउनेवाला छैनन्।
सेनाले नै निभाएको भनेको छ।
होइन, सेनाले निमाएको भनेको छ। सर्वोच्च अदालतको श्रीमान प्रधान न्यायाधीशज्यूले हामीले 3 दिन पछाडि दमकल बोलाएर निमायौँ भनेको छ। यो सत्य तथ्य के हो, कसले निमाउनु पर्ने हो, कसको काम हो,
आज पत्रकार सम्मेलन गरेर प्रश्न गराइसक्यो नेपाली सेनाले, हामीले आगो निभाएको नेपाली सेनाले भनिरहेको छ नेपाली सेनाले।
होइन, सत्य तथ्य घटना त के हो छानबिन गरेर ल्याउनु पर्यो नि। अब सेनाले हामीले निभाएको भनेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यूले 3 दिन पछाडि दमकल बढाएर मैले सर्वोच्च अदालतको चाहिँ आगो निभाएँ भनेको छ होइन। सत्य तथ्य के हो, को दोषी को निर्दोष, कसले झुट बोल्यो, कसले गलत कुरा गर्यो, यो त आम जनसमुदायलाई छर्लङ्ग पार्न एउटा उच्च आयोग बनाउनुपर्छ।
तपाईँ पनि त एउटा नागरिक हो नि, तपाईँ पनि एउटा नागरिक हो, पूर्व सैनिक हो, तपाईँले कसरी निहाल्नु भएको छ?
हामीले त भनेका छौँ नि, हामी त पूर्व सैनिक पूर्व सुरक्षाकर्मी, हामी हिजो चाहिँ राज्यको लागि विपद पर्दाखेरि खटिएको आदेशको पालना गरेको हामीले होइन
आज खट्यो त नेपाली सेना सिंहदरबार जल्दाखेरि,
हो। यहाँनिर जनताको प्रश्न हो, आम नागरिकको प्रश्न हो, किन खटिएन होला, बाधा होला, हामीले पटक पटक यो कुरा भनेका छौँ, बाधा होला, आदेश आएन होला, आदेश कुर्नु पर्यो होला, जनता मार्न चाहेन होला, त्यो आफ्नो ठाउँमा छ। जे जे भए तापनि भौतिक संरचनादेखि नागरिक र देशको सुरक्षा गर्ने जिम्मा सेनाको हुन्छ त
भोलि कसैले नेपाली सेना प्रमुखले पनि राजीनामा दिनु पर्यो भनिदियो होला।
होइन। गलत काम गरेपछि दिनुपर्छ, आफ्नो जिम्मेवारी वहन गर्नु नगरेपछि त त्यो सेना प्रहरी, अनुसन्धान प्रहरी, निजामती कर्मचारी, जो जो मुख्य सचिव, सचिव, सिडिओ, डिएसपी, सिएसपी जो जसले आफ्नो जिम्मेवारी वहन गरे होइन, सबैले दिनुपर्छ।
नेपाली सेना प्रमुखले चाहिँ आफ्नो जिम्मेवारी वहन गरे कि नै त?
अब यो त नेपालमा मैले भने नि, राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने कुरा प्रधान सेनापतिले सम्बोधन गरिरहेछ। सरकार विहीन देश भयो भने राष्ट्रपति संस्था त गएको थिएन, राष्ट्रपति प्रमुख त राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपतिबाट वक्तव्य आउँछ कि जेनजीदेखि लिएर आम जनसमुदायलाई वार्तामा आउन आह्वान हुन्छ कि भन्ने नेपाली नागरिकले सोचेका थिए। राति चाहिँ प्रधान सेनापतिबाट एउटा वक्तव्य आयो। अब त्यो राष्ट्रपतिको के कारणले आएन, जनताले यहाँनिर नै प्रश्न चिन्ह गरेका छन्।
दर्शकबिन, यति बेला हाम्रो सामु पूर्व सैनिक गोविन्द घिमिरेजी हुनुहुन्छ। आज मात्रै नेपाली सेनाले पत्रकार सम्मेलन गरेको छैन। सिंहदरबारमा आगो जल्दाखेरि दोस्रो दिन गएर हामीले आगो निभाएको भनेर नेपाली सेनाले भनेको छ। नेपाली सेनामा तपाईँलाई विश्वास छैन, तपाईँ पनि पूर्व सैनिक हुन्छ एउटा,
हो होइन, त्यो सङ्गठन त एउटा अनुशासित सङ्गठन, राज्यप्रति वफादारी, देशप्रति जनताप्रति वफादारी
तर पात्र गलत भयो भन्नु खोज्नुभएको।
हो। जो पात्र गलत छन् तिनलाई चाहिँ के त कानुनी कठघरामा ल्याएर नियमअनुसार विधिवत रूपमा कारवाही गर्नुपर्छ।
सेनाले आज पत्रकार सम्मेलन गरेको थियो, हामीले भिआइपीलाई सुरक्षा दियौँ भनिरहेछ होइन। सिंहदरबारमा आगो लाग्यो र अर्को दिन गएर हामीले निभायौँ भन्यो सेनाले।
के हुन्छ भने
सुरु भनेको हामीले चाहिँ मानव क्षति हुन दिएनौँ हामीले भनेको छ सेनाले।
सुरक्षा निकायको काम कर्तव्य के हो, उसको जिम्मेवारी के हो? सुरक्षा निकायको काम कर्तव्य भनेकै देश र राष्ट्र जनताको र सार्वजनिक भौतिक संरचना जोगाउने र उसको जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। नेपाली सेना भनेको त अनुशासित सङ्गठन,
सिंहदरबार जोगाएन भन्नु खोज्नु भएको सेनाले।
राज्यप्रति वफादारी, देशप्रति वफादारी, जनताप्रति वफादारी, अनुशासित सङ्गठन
त सेनाको त प्रशंसा भइरहेछ नि अहिले, होइन र?
होइन। तपाईँलाई कस्तो कुरा गरेर कुनै ठाउँमा प्रशंसा हुन्छ भने कुनै ठाउँमा विरोध पनि हुन्छ। खराब काम गऱ्यो भने विरोध हुन्छ, दण्डित हुनुपर्छ। राम्रो काम गऱ्यो भने त पुरस्कार प्राइज हुन्छ नि त
समग्रमा नेपाली सेना राम्रो काम गर्यो भनिरहेछन्।
होइन। यो त यस्तो हो, तपाईँको के चाहिँ हो भनेदेखि राम्रो काम गरेलाई सम्मानजनक रूपमा सम्मान गर्ने हो। यही नराम्रो काम गर्छन्, गलत काम गर्छन्, आफ्नो जिम्मेवारी पुरा गर्दैन भने नेपाली नागरिकले खबरदारी गर्न पाउनुपर्छ। त्यो अनुशासित सङ्गठन, म तपाईँलाई भन्दैछु, त्यो अनुशासित सङ्गठन देश र जनताप्रति वफादार हुन्छ, त्यो जिम्मेवारी हुनुपर्छ, नागरिकप्रति जिम्मेवारी हुनुपर्छ, राष्ट्रप्रति जिम्मेवारी हुनुपर्छ। नेपाली नागरिकले तिरेको करले तलब भत्ता र रासन खाएर बसेको सेना जनता र देशप्रति उत्तरदायी हुनुपर्छ। अब यहाँनिर चाहिँ एकपछि अर्को विवादित कुराहरू आउन थाल्यो पत्रकार सम्मेलन गरेर।
कसले झुट बोल्यो भन्नुहोस् त? प्रधान न्यायाधीशले झुट बोल्यो कि नेपाली सेनाले?
अब कसले झुट बोल्यो त? अब यो झुटको खेती गर्ने यो देशमा यो चाहिँ एकले आफू जोगिने, अरूलाई चाहिँ के त आफू पन्छिने, आफू भाग्ने एउटा बाटो लाग्ने एउटा चाहिँ वातावरण छ नि, योबाट सबै के त बाहिर हुनुपर्छ। सत्य तथ्य के हो अब छानबिन गर्नु पर्यो। कसले जिम्मेवारी पुरा गरेन, कसले नेतृत्व हाँकेको छ, कसले गरेको छ, तिनलाई कारबाहीको दण्ड बर्साउनुपर्छ। गलत सही काम गरेको छैन भने, गलत सही काम गरेको छ भने उहाँलाई पुरस्कार दिनुपर्छ, सम्मान गर्नुपर्छ। जनताले सम्मान गर्छ, सम्मान गरे त।
प्रधान न्यायाधीशले भनेका छन् होइन, प्रधान न्यायाधीशले भनेका छन् कि मैले त ललितपुरबाट मगाएँ दमकल होइन, त्यसपछि बल्ल सिंहदरबारमा आगो निभेको भने।
हो हो,
तर सेनाले भनेको छ हामीले निभाएको, आगो लागेको दोस्रो दिन गएर हामीले निभाएको भने सेनाले भनिरहेछ।
राज्यको सबभन्दा माथिल्लो निकाय, जनतालाई न्याय दिने, राज्यलाई न्याय दिने सर्वोच्च अदालत भनेको टुप्पीमाथि रौँ छैन, रौँमाथि ठाउँ छैन। उहाँको जिम्मेवारी प्रधान न्यायाधीशज्यूले भन्नुभएको कुरा सत्य हो कि होइन? सत्य हो कि होइन? सत्य अदालतमा एउटा तराजु लिएर बस्नेहरूले झुट कुरा गर्न पाउँछन्?
प्रधान न्यायाधीशले त भने, प्रधान न्यायाधीशले के भनेको छ भने नेपाली सेनाले मलाई जान पनि दिएन अदालतमा सुरक्षाको कारणले भन्नेसम्म कुरो पनि आयो।
कुनै हालतमा पाउँदैनन्। त्यही हो सत्य तथ्य के हो, यो त यथार्थ कुरो छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ। कसले आफ्नो चाहिँ कसले नेतृत्व गरेको थियो, त्यो नेतृत्वले तपाईँको चाहिँ सुरक्षा दिने काम गर्यो कि गरेन, राज्य जोगाउने काम गर्यो कि गरेन, देश जोगाउने काम गर्यो कि गरेन, भौतिक संरचना जोगाउने काम गर्यो कि गरेन, त्यो हामीले भनेको छौँ नि, गलतलाई गलत भन्छौँ। तपाईँ एउटा के कुरो बुझ्नुहोस् भनेदेखि सत्य कुरो एकजनाले बोले नि सत्य हुन्छ, 100जनाले बोले नि सत्य हुन्छ, 1000जनाले बोले नि सत्य हुन्छ। सत्य कहिले डग्दैन, यथार्थ कुरो आउँछ है पत्रकारज्यू।
त्यो जेनजी आन्दोलन भएको लामो समय भइसक्यो भनौँ न होइन, सिंहदरबारमा आगो लागेको धेरै समय भयो नि, आज मात्रै नेपाली सेनाले पत्रकार सम्मेलन गरेको छ, के दबाब परेर हो?
हो, यो त तत्काल हुनुपर्छ भने हामी त पूर्व सुरक्षाकर्मी, पूर्व सैनिक होइन, हामीले यस्ता विपदहरूमा धेरै भाग लिएका छौँ। 72 सालको भूकम्पदेखि लिएर हरेक बाढी पहिरोमा भाग लिएका छौँ। कुनै पनि विपद आउँदाखेरि आगो लागि भयो, फायर फाइटिङ भन्ने हुन्छ, इक्विपमेन्टहरू हुन्छ, राज्यले किनेर खरिद गरेर राखेको त्यो इक्विपमेन्ट प्रयोग गर्ने भन्ने हुन्छ। अनि पहिला आगो नियन्त्रण गर्ने हुन्छ। आगो लागि भनेको त आगो लागिसकेपछि त त्यो संरचना त 10, 15, 20 मिनटमा ध्वस्त हुन्छ। 10-15 मिनटभित्र गएर नियन्त्रण गरेन, त्यहाँ कार्य गरेन भने त्यो पछि खरानी भइसकेपछि गएर चाहिँ त्यहाँ दमकल बोलाएर चाहिँ आगो नियन्त्रण गरेको भनेर एउटा देखावटी बहाना बनाएर जनताले पत्याउँछन्। हो, त्यही भएको हुनाले सही ठाउँमा सही समयमा पुग्यो कि पुगेन, यो सत्य कुरो यथार्थ कुरो जनतालाई मा छर्लङ्ग पार्नुपर्छ। त्यही भएर छानबिन समिति बनाएर कारबाही गर्नुपर्छ, छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। दोषी जो छ जो भए पनि राज्यको नुन पानी खाएर जनताको नुन पानी खाएर उम्किन पाउँदैन, उसले पनि कारबाहीको कोसिस सधैँ भोग्नुपर्छ। राम्रो काम गरेको त उल्लेखनीय काम गरेको छ सेनालाई। हामीले के भन्छौँ, सरकार बनाउन पहल गरेको छ, त्यो सराहनीय कार्य छ। सराहनीय कार्यलाई त हामी सेल्युट गर्छौँ त्यो सङ्गठनलाई।
सुरक्षाको कुरा पनि त हुन्छ। सिंहदरबारमा अब त्यो आगो लागेको थियो, त्यो निभाउन जाँदाखेरि सेनामाथि नै अट्याक हुन सक्ने सम्भावना, सुरक्षाको कुरा पनि त हुन्छ नि, मानवीय क्षति हुनसक्छ, सेनाले पनि त्यहाँ बल प्रयोग गर्यो भने फेरि त्यहाँ मानिसको ज्यान जान सक्थ्यो होइन त?
होइन, यस्तो हुन्छ, सैनिक भनेको त कस्तो हुन्छ भनेदेखि सेना भनेको त संयमित हुने हुन्छ, वफादार भन्ने हुन्छ, आदेशको अक्षरशः पालना गर्ने भन्ने हुन्छ। भौतिक संरचना जस्तो उसको जिम्मेवारी नै भौतिक संरचना जोगाउने, राज्य जोगाउने, देश जोगाउने, जनता जोगाउने हुन्छ त पत्रकारज्यू। आफ्नो जिम्मेवारीबाट पछि हट्न पाइएन नि।
मानव क्षति हुन दिएन नि त सेनाले होइन, नेताहरूलाई बचायो नि नेपाली सेनाले, प्रहरीलाई पनि उद्धार गरेको कुरा आइरहेछ।
हो, त्यो मानवीय यस्तो के कुनै पनि घटना पहिला हुन्छ कि यस्तो हुन्छ कि उस्तो हुन्छ कि लडाइँमा मरिन्छ कि गोली लाग्छ कि भनेर त्यो नजानी भन्ने हुन के सेना त? सेना त जहाँ अप्ठ्यारो छ, जहाँ अप्ठ्यारो परिस्थिति भएको छ, जहाँ फायर खोलिरहेको ठाउँमा त के चाहिँ दुश्मनलाई चाहिँ के त प्रतिवाद गर्दै अगाडि बढ्ने भनिन्छ सेनाको काम। जनता मर
भनेपछि सिंहदरबारमा आगो लाग्दा नेपाली सेना रमिते बन्या हो त भने,
होइन, यो त के हो यथार्थ कुरो, जनताले यही आवाज उठाइरहेछन्, जनताले यही आवाज उठाइरहेछन्। भौतिक संरचना किन जोगाइएन, भौतिक संरचना जोगाउन किन परिचालन भएन, यही हो आवाज, जनताको आवाज त्यही हो, सबैको माग त्यही हो। अरू काम त सराहनीय गर्यो सेनाले, सराहनीय गरेको कुरो त हामी सेल्युट गर्छौँ भनेको छौँ नि पत्रकारज्यू। पूर्व
तर न्यायालय जोगाउन सकेन, सिंहदरबार जोगाउन सकेन भन्ने आरोप लागिरहेछ होइन?
हो, देशको धरोहर, देशको जुन एउटा न्यायालय, त्यो टुप्पीमाथि रौँ छैन, रौँमाथि ठाउँ छैन, त्यो ठाउँको चाहिँ भौतिक संरचना ध्वस्त बनाएर त्यो ठाउँको चाहिँ के त जम्मै कागजातहरू नष्ट भयो नि, आज कति प्रमाणहरू नष्ट भयो नि, यसको जिम्मेवारी लिनु पर्दैन।
ठिकै छ, मैले तपाईँलाई अब अन्यत्र लिएँ। अहिले अन्तरिम सरकार छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ होइन, काम गराइ कस्तो छ?
उही गतिमा, पुरानै गतिमा के जुन जोगी आयो नि कानै चिरेको हो कि भन्ने भान भएको छ।
सम्पत्ति शुद्धिकरण हुँदैछ, सम्पत्ति शुद्धिकरण हुँदैछ, केपी ओलीको सम्पत्ति शुद्धिकरण हुँदैछ, शेरबहादुर देउवाको, आरजु राणाको, दीपक खड्काजीको, ठुला नेताहरूको सम्पत्ति शुद्धिकरण हुँदैछ, छानबिन हुँदैछ।
होइन, सम्पत्ति शुद्धिकरण त हामीले पटक पटक यो माग राखेका छौँ। नेताहरूको, कार्यकर्ताहरूको 46 सालदेखि यता नेता, कार्यकर्ता, कर्मचारी तन्त्र, ब्युरोक्राट, सेना, प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी, निजामती कर्मचारी, हरेक राज्यको अङ्गको हरेक हिजो चप्पल लाएर नियुक्ति भएकाहरू अलि अरबपति र खरबपति कसरी भएका छन्, सम्पूर्णको सम्पत्ति छानबिन हुनुपर्छ।
प्रचण्डको घरबाट 2 ट्रक पैसा बाहिरियो भन्ने कुरो पनि आयो होइन?
होइन, यो त अनेक अब तपाईँको मिडियाबाजी भएको छ। प्रचण्डको घरबाट 2 ट्रक सामान के अरे पैसा लगेको छ भने प्रचण्डलाई नि मृत्युदण्ड सजाय दिनुपर्छ।
पूर्व एआइजीले भनेको कुरा हो यो।
माओवादीको घरबाट हिजो यत्रो विद्रोह गरेर यत्रो चाहिँ तपाईँको सशस्त्र सङ्घर्ष गरेर यस्तो व्यवस्था ल्याएको पार्टीका नेताहरूको घरबाट कुनै पनि घरबाट चाहिँ के त पैसा त्यसरी बरामद भएको प्रमाण भयो भने अरूले पाउने भने डब्बल सजाय पाउनु भोग्न तयार हुनु तयार पनि छौँ, हामी पनि खबरदारी गर्छौँ है पत्रकारज्यू। तर गलत गलत प्रचारबाजी गर्न पाइँदैन।
अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालजी पनि एक्सनमा उत्रिएको भन्ने कुरो आएको छ। अब केपी ओली र रमेश लेखकलाई पक्राउ जसरी पनि गर्नुपर्छ भनेर गृहमन्त्री लागि परेको कुरा आइरहेछ।
होइन, खाउँ त दिनभरिको शिकार, नखाउँ त कान्छा बाबुको अनुहार भइसक्यो भने अब न गरौँ भने अब अर्कोले प्रतिवाद गर्छ कि भन्ने डर होला। अब गरेन भने त्यो आन्दोलनको जगले बनेको सरकार, आन्दोलनको जग कहाँबाट सुरु भएको छ? बेथिति, भ्रष्टाचार, सामन्त दलाल, यतास्थितिवादी, नेपाली नागरिकलाई अनागरिक भनेर बेच्ने, बेचबिखन गर्ने तपाईँको चाहिँ के त गिरिबन्धुदेखि भुटानी शरणार्थीदेखि हरेक ठाउँमा चाहिँ नेपाली जनतालाई बेच्ने यी अनागरिक भन्छौँ हामीले, मान्छे बेच्न पाइन्छ नागरिक, राज्यको नागरिक अपराधीहरू हो। यस्तालाई त कारवाहीको नगरेर अनि विधिको शासन हुन्छ? यो सरकार किन बन्यो? युवाले मान्छ, जनताले मान्छ?
अनि गृहमन्त्री ओमप्रकाश अर्यालजीले भनेका छन् होइन, यो क्रान्तिबाट आएको सरकार हो, यसलाई कम नआँक्नु भनेर चेतावनी दिएका छन्।
होइन, सुखै छैन भने सुखै छैन। युवाले के उद्देश्य लिएर विद्रोह गरे? त्यत्रो युवाहरूले 19-20 जना युवाहरूले शहादत प्राप्त गरे, 70-75 जना नेपाली नागरिक मरिया छ। अनि यो त्यो आन्दोलन कहाँबाट सुरु भयो, के को लागि सुरु भयो? यो सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा दुई तिहाईको सरकारले प्रतिबन्ध लाएर जनता विद्रोहमा उत्रेको हो नि, नागरिक युवाले विद्रोहमा उत्रेको हो नि। हो, आफूले गरे गल्ती चाहिँ जम्मै ढाकछोप गर्ने, अनि चाहिँ के त बिर्सिरे जाने, अनि अरूलाई चाहिँ के त राजनीतिक प्रतिशोध नसाध भनेर चाहिँ अहिले कराउनेहरूले चाहिँ सुख पाउँछन्। यो सरकारले सुख पाउँदैन। हामीले भनेका छौँ यदि यो सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गरेन, सुशासन कायम गरेन, युवा र जनताको मागलाई पुरा गरेन भने केपी ओली सरकारको दुई तिहाईको सरकार 18 घन्टामा फालेका थिए भने त्यसको 4 गुणा दोबर यो सरकार विरुद्ध फेरि अर्को विद्रोह हुन सक्छ।
हिजो एउटा भिडियो भाइरल भयो कि सुशीला कार्की प्रधानमन्त्रीज्यूको होइन, मन्त्री परिषद कहिले विस्तार हुन्छ भनेर पत्रकार प्रश्न गरेका थिए। भइहाल्छ नि, हुँदैछ नि भन्ने जस्तो प्रतिक्रिया अलि रिसाएर दिनुभयो कि भन्ने कुरा आयो। सुशीला कार्की रिसाएकी हो नि त मिडियासँग?
होइन, यस्तो हो कुरो, रिसाएर सुख पाइन्छ, रिसाएर पन्जिन पाइन्छ। नागरिकले, पत्रकारहरूले, युवाहरूले, देशवासी जनताहरूले बनाएको सरकार, त्यही भएको हुनाले हरेक नेपालीले सोधेको प्रश्नको उत्तर उहाँले दिनुपर्छ। उहाँ जननिर्वाचित सरकार, भोट हालेर ल्याएको सरकार हो त, आन्दोलनले बनेको सरकार हो। उहाँले चाहिँ त्यो झर्केर फर्केर सुख पाउनुहुन्छ? कुनै हालतमा पाउनुहुन्न। त्यो यदि यस्ता क्रियाकलाप गर्दै जाने, पुरानै सरकारको रवैयामा गयो भने पुरानो सरकारभन्दा 4 गुणा बढी यो सरकारले क्षति बिहोर्नुपर्छ।
मन्त्री परिषद त विस्तार भएन नि होइन, जेनजीहरूको सहभागिता देखिएन, अहिलेको युवाहरूको सहभागिता देखिएन मन्त्री परिषदमा होइन।
यो त विडम्बना छ पत्रकारज्यू। हामीले नि यही हरेक ठाउँमा हामीले आवाज उठाइरहेका छौँ।
कुरो त योसम्म आएको छ कि प्रधानमन्त्री आजित भइसके। सुशीला कार्की प्रधानमन्त्रीको अफिसमा चाहिँ भर्खरको जुङ्गाको रेखी नबसेका युवाहरू जान्छन् रे, थर्काउँछन् रे होइन। अनि अब सुशीला कार्की प्रधानमन्त्रीले अब कहिले म यो कुर्सी छोडाउला भन्ने भइसक्यो भन्ने कुरो पनि आयो।
होइन, यो त अप्ठ्यारो परिस्थितिमा, राज्यलाई अप्ठ्यारो परेको समयमा, अप्ठ्यारो परिस्थितिमा एउटा न्यायालय हाँकिसकेको, न्यायालयको प्रमुख भइसकेको व्यक्ति एउटा सरकारको प्रमुख बनाउँदाखेरि फेरि जनताले राहत पाउँछन् कि राज्यले राहत पाउँछन् कि भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ कि सुशासन कायम हुन्छ कि भन्ने एउटा आशले, एउटा आस्थाले, एउटा विचार लिएर न्यायमूर्तिलाई चाहिँ के त सरकारको नेतृत्व बनाउन गरायो हो नि त। यस्ता प्रधानमन्त्री हुन् त अरू पनि थियो होला नि दावेदारहरू, अरूलाई किन बनाइएन, उहाँलाई नै किन बनाइयो? उहाँबाट आश थियो, भरोसा थियो, आश भरोसा उहाँबाट छ। त्यही भएको हुनाले हामीले भनेका छौँ कसैसँग डराउने नि। यति बेला प्रतिपक्षी पनि सरकारको प्रतिपक्षी पनि छैन, प्रतिपक्षी छ सरकारको, खबरदारी गर्ने कुनै माध्यम ठाउँ छ? संसद विघटन भएको छ।
त्यो त मन्त्री परिषद विस्तार भएन, अब मिराज ढुङ्गानाले पनि पार्टी खोल्ने भन्ने कुरो आएको छ।
होइन, यो त लोकतन्त्रमा, यो गणतन्त्रमा सबैले पार्टी खोल्न पाउँछन्, खोल्नुपर्छ
अब कतिवटा पार्टी हुने हो नि, जेनजीले अब प्रवेश दाहालले एउटा पार्टी खोल्ने, सुदन गुरुङले अर्को पार्टी खोल्ने, मिराज ढुङ्गानाले अब कतिवटा पार्टी हुने हुन् भन्ने कुरो पनि आइरहेछ।
हो। यो कुराहरू युवाले बुझ्नुपर्छ, किनकि युवाहरू यो 13 वर्षदेखि 28 वर्षसम्मको एउटा हाम्रो नेपालीको युवा पुस्ताले गरेको आन्दोलन,
जेनजी पुस्ता
जेनजी पुस्ताले गरेको आन्दोलन, आन्दोलन गर्दा जस्तो गोलबन्दी भएको छ, अब आउने निर्वाचनमा पनि कार्यकारी प्रमुखको एजेन्डा लिएर उहाँहरूको माग लिएर भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सुशासन कायम गर्ने एउटा एजेन्डा लिएर उहाँहरूले एउटा पार्टी खोलेर आउनु होला। यो चाहिँ यही युवाहरूलाई फुटाउने अहिले चलखेल भइरहेको छ, पुरानो राजनीतिक रवैया खेलपाल भएर। यो कुराहरू युवाले बेलैमा सोच्नु पर्यो नि, सोच्नु पर्यो। को कोबाट परिचालित हुनुहुन्छ भने त्यो परिचालन हुन छोडिदिनु पर्यो। अब जनताको माग लिएर आउनु पर्यो, नागरिकको माग लिएर आउनु पर्यो, देश समृद्ध बनाउनतिर जानु पर्यो, जेनजीहरू एकजुट हुनु पर्यो, भ्रष्टाचार विरुद्ध फेरि अभियान चलाउनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने माहौल सिर्जना हुनु पर्यो।
जेनजीहरू एकजुट हुनु पर्यो।
यहाँ त हिजो मात्रै जनतालाई दबाउँदै थिए, जनतालाई प्रहार गर्दै थिए, आज ठुल्ठुला स्वर गरेर कराउन थालिसके। यो माहौल कसरी बन्यो? नेपाल अन्तर्राष्ट्रमा त त्यस्तो विद्रोह भयो हुँदाखेरि सरकारहरू भागेर, राष्ट्रपति भागेर कुन ठाउँमा गएको, अर्को ठाउँमा गएको, अर्को ठाउँमा गएको, सरकार प्रमुखहरू भागेर अर्को ठाउँमा गएको सुनेको छ नि। नेपालमा त नेपालभित्रै छन् नि। हो, फेरि पुरानै संसदीय खेलमा, गणितीय खेलमा लागेर फेरि संसद पुनर्स्थापना गरेर फेरि रवैया गरेर एक एक गरेर जेल हाल्छन्। हेर्दै जानुहोस्, यही रवैयामा युवाहरू फुट्दै जाने हो भने हिजो अस्तिका घटनामा संलग्न भनेर यहाँ राजनीतिक प्रतिशोध लिएर प्रहार गर्न सिकेका छन् यी 30औँ 40औँ वर्ष 50औँ वर्ष जनतालाई ठगेका यी चाहिँ जनतालाई लुटतन्त्र मचाएका नेताहरू छन् नि अहिले। यो व्यवस्था विरुद्ध जनता लागेको होइन नि, यो व्यवस्थालाई सुधारिएको व्यवस्था हुनु पर्यो, कार्यकारी प्रमुख हुनु पर्यो, देशमा भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, नेपाली नागरिकले रोजगार पाउनु पर्यो, देश विदेशमा रहेका नेपाली नागरिक यहाँ आएर रोजगारीको सिर्जना हुने अवस्था हुनु पर्यो भनेर जनताको मागै त्यही हो। मूल्य वृद्धि भएर बजार भाउ मूल्यलाई कहाँ पुगेको छ, कसले अनुगमन गरेको छ अहिले?
नेपाली सेनाले राम्रो काम गर्यो भनिरहेछन् होइन युवाहरूले, जेनजीहरूले विशेष गरी, होइन र?
होइन, नेपाली सेनाले सरकार बनाउनमा एउटा आफ्नो भूमिका निर्वाह गरेर मध्यस्थता गर्यो होला,
दुर्गा प्रसाईलाई बोलायो होइन, सुदन गुरुङलाई, सबैसँग कुरा राख्यो नि त होइन नेपाली सेनाले।
एउटा माध्यम बनाएर एउटा चाहिँ माहौल सिर्जना गर्थ्यो, त्यसमा उहाँलाई सेनालाई सलाम छ, सेल्युट छ। राम्रो काम गरे बापत सेनालाई सलाम गर्ने हो, जसलाई पनि सलाम गर्ने नेपाली नागरिकको हैसियतले। अहिले गलत काम गरे छ भने खबरदारी गर्नुपर्छ। यो नेपाली नागरिकको वाक स्वतन्त्रता नेपालको संविधानले दिएको अधिकारलाई कुण्ठित गर्न पाइँदैन, प्रतिबन्ध लाउन पाइँदैन।
नेपाली सेनालाई विवादमा ल्याउने काम नगराउन पनि भन्छन् क्या कतिले।
यस्तो कुरो हो। सेनालाई राजनीतिमा तान्ने कुरो कामै छैन भने क्या। सेनालाई राजनीतिमा ल्याउने होइन, सेनालाई व्यावसायिक बनाएर देशप्रति, जनताप्रति, राष्ट्रप्रति वफादार बन्नुपर्छ। जनताले चुनेको सरकारको मातहतमा त्यही हो भनेको बहुदल भनेको जनवाद के तपाईँको चाहिँ के त लोकतन्त्र भनेको के हो? लोक भनेको जनताले चुनेको एउटा म्यान्डेटले चाहिँ नेतृत्व गरेर चाहिँ त्यसको मातहतमा रहने एउटा चाहिँ त्यो सङ्गठन हो नि। संविधानले त्यही उल्लेख गरेको छ, संविधानले त्यही भन्छ। हो, हामीले भनेका छौँ सर्वप्रथम सबभन्दा ठुलो जनता हो, जनताले चुनेको सरकार हो। सरकारले नेतृत्व गरेको नेतृत्व के अरे सरकारले गरेको सरकारको नियन्त्रणमा हरेक राज्यको अङ्गहरू रहनुपर्छ।
नेपाली सेनालाई सिंहदरबार जोगाएन भनेर नेपाली सेनाले कतिपटक सुन्ने कि भन्नुहोस् त, कतिपटक स्पष्ट दिनुपर्ने हो भन्ने प्रश्न उठ्यो।
होइन, यो त इतिहासको कालखण्डसम्म नै कुरो उठ्छ। कसैले आफूप्रति विवाद भयो, खण्डन भयो भनेर निराश भएर अरूलाई प्रहार गर्ने प्रतिशोध साध्ने होइन, सच्चिने हो। आफूले गरे गल्ती कमी कमजोरी छ, आफ्नो एउटा चाहिँ के त आफूले केही गर्न सकिएन भने आत्मा आलोचना गरेर यो चाहिँ मेरो गल्ती हो, अब यस्तो हुँदैन, अब हामी के त सही बाटोमा हिँड्छौँ भनेर स्वीकार्न सक्नुपर्छ नि पत्रकारज्यू।
नेपाली सेनालाई अनावश्यक रूपमा राजनीतिमा चाहिँ प्रवेश गराउने प्रयास गरिँदैछ कि?
हो, यो त अस्तिको त्यो जुन तपाईँको 23-24 गतेको आन्दोलन पछाडि, 23-24 गतेको आन्दोलन पछाडि राष्ट्रपतिले आह्वान गरेर, तपाईँलाई मैले राष्ट्रपतिले आह्वान गरेर देशभरि रहेका सम्पूर्ण राजनीतिक दल, आन्दोलनकारी तपाईँको चाहिँ शक्ति जेनजी युवा समूहदेखि लिएर सबैलाई गोलमेज सम्मेलन गरेर सबैलाई आह्वान गरेर वार्तामा बोलाएर एउटा निष्कर्षमा निचोड निकालेर कार्यकारी प्रमुखको मुद्दा एजेन्डा पास गर्ने, संसदबाट चाहिँ एउटा पास गर्ने एउटा चाहिँ के त र युवाको माग सम्बोधन गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने एउटा माहौल बनाउन चाहिँ एउटा गोलमेज सम्मेलन गरेर राष्ट्रपतिले आह्वान गरेर चाहिँ विधिको शासन लादेको भए अति उत्तम हुन्थ्यो। अनि संविधान संशोधन पनि हुन्थ्यो। अब आउने 6 महिनापछि कार्यकारी प्रमुखको निर्वाचन गर्न सहज त हुन्थ्यो, संसद विघटन हुनुभन्दा अगाडि। यहाँ त षड्यन्त्रमूलक तरिकाले संसद विघटन गरेको छ, जेनजीहरूलाई 10 टुक्रा बनाइदिएछ ल है, युवाहरूलाई 10 टुक्रा बनाइदिएछ। युवाहरूको नेतृत्व को हो भने अहिलेसम्म थाहा भएन।
अनि पूर्व सेनाले भनेका छन् होइन, यो नेताहरूलाई चाहिँ बचाएर गल्ती गरेछ, यो भ्रष्टहरूलाई कोच्नु पर्थ्यो भनेर भनिरहेछन् कति पूर्व सेनाहरूले।
को को हो भ्रष्टाचारी, को को हो भ्रष्टाचारी? यो नेता कार्यकर्ता मात्रै होइन भने 46 सालदेखि यता नेता के अरे कर्मचारी ब्युरो क्राफ्ट देश लुट्ने, लुटतन्त्र मचाउने, नक्कली बिल बनाएर खाने, 3-4 नागरिकता बनाउने, कृत्य गर्ने, जालसाजी गर्ने, ढाँट्ने सबैले हाल्ने एउटा उच्च आयोग बनाएर, यो स्वच्छ व्यक्तिको नेतृत्वमा उच्च आयोग बनाएर त्यो चाहिँ संविधान, त्यो चाहिँ कुनै पनि सङ्गठनको सैनिक ऐन छ अथवा प्रहरीको प्रहरी ऐन छ भने त्योभन्दा नि बाहिर भ्रष्टाचारीहरूलाई एउटै बास्केटमा हालेर कारवाही गर्ने एउटा माहौल बन्नुपर्छ। युवाले पनि त्यही माग लिएर हिँड्नुपर्छ। अब
के सेनामाथि पनि छानबिन हुनुपर्छ भन्नुभएको तपाईँले?
जो जो ठाउँमा जहाँ जहाँ भ्रष्टाचार हुन्छ देशभित्र बसेर देशकै राज्य कोषलाई ब्रह्मलुट गरेर चाहिँ भ्रष्टाचार गर्न पाइन्छ त पत्रकारहरू? अनि जनताले सहन्छ, युवाले सहन्छ, नागरिकले सहन्छ। नागरिकले किन आन्दोलन गर्छ, किन विद्रोह गर्छ? यस्तै तपाईँको अनैतिक गतिविधि भएर अनि भ्रष्टाचारले चुलोमा डुबेर हरेक ठाउँमा भने राज्यको नियन्त्रणमा रहेको हरेक ठाउँमा चाहिँ भ्रष्टाचारीहरूलाई अनुसन्धानद्वारा कारवाही गर्नुपर्छ।
नेपाली सेनालाई त जनताले खासै केही भने जस्तो देखिँदैन।
होइन, नेपाली सेना भने तपाईँको नेपाली सेना भनेर तपाईँको नेपाली सेना भनेको राज्यको नियन्त्रणमा रहेको अङ्ग हो कि पत्रकारज्यू? प्रहरी सेना, सशस्त्र प्रहरी, निजामती कर्मचारी भनेको त राज्यको नियन्त्रणमा रहेको सङ्गठन हो। त्यो राज्यले जे आदेश पालना दिन्छ त्यही आदेश अक्षरशः पालना गर्ने हो त्यो।
नेपाली सेनाले पालना गर्यो कि नै त?
होइन, नेपाली सेनाले आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य पुरा गर्यो। के गर्यो भनेदेखि देशमा सरकारविहीन भएको अवस्थामा सरकार बनाउन आन्दोलनकारीदेखि लिएर हरेकलाई बाधा गर्न एउटा के त मध्यस्थता गरिदियो।
तर त्यो दलले कतै स्वीकारे देखिन्छ? कुनै पनि दलले नेपाली सेनाको प्रशंसा गरे देखिन्छ?
होइन, यो त यस्तो हो नि, तपाईँको के अप्ठ्यारो अवस्थामा जसले चाहिँ के त कार्य गर्छ होइन। अब यो त तपाईँलाई अहिले भने नि, यो सरकार जनताले बनाएको सरकार छ, राजनीतिक दलहरूको कुनै प्रतिनिधित्व छैन होइन। अब उनीहरूलाई त दुई तिहाईको सरकार थियो हिजो, आफ्नै त्यत्रो चाहिँ माननीयज्यूहरू संसदबाट चाहिँ के त बाहिरिनु पऱ्यो होइन, त्यसको पीडा पनि होला। राम्रो काम गर्नेलाई सेलाट सम्मान गर्ने हो, नराम्रो काम गर्छ भने खबरदारी गर्ने हो नि। अब भोलि तपाईँको चाहिँ 6 महिनापछि निर्वाचन हुँदैछ, त्यो राजनीतिक दललाई प्रतिबन्ध लाएर चाहिँ निर्वाचन गराउनु देशमा सम्भव छ त?
त्यो काम नेपाली सेनाले गर्ने होइन नि त, होइन? कसलाई प्रतिबन्ध लाउने, कसलाई सरकारमा ल्याउने बिठाउने काम त नेपाली सेनाले गरे हो र भने के?
हुँदै होइन भने गर्नै मिल्दैन, हुँदै नै होइन। सेनाको काम सरकार बनाउने लडाउने होइन नि पत्रकारज्यू। सेनाको काम त राज्यले दिएको आदेश अक्षरशः पालना गर्ने अनुशासित सङ्गठन, जिम्मेवार बोध गर्ने सङ्गठन। त्यो कसैको वीरता होइन भनेको छौँ नि हामीले। त्यो जनताले तिरेको करले तलब भत्ता खाएपछि नेपाली नागरिक, जनता, राज्य, देशभित्र भएका भौतिक संरचनादेखि हरेक जोगाउने उसको जिम्मेवारी हुन्छ। सेना मात्रै होइन, प्रहरीको पनि हुन्छ। प्रहरीलाई त लखटियो अनि मनोबल गिराएको छ हेर्नुहोस्। जनताले शान्ति सुरक्षा कायम गर्न र अहिले के त तपाईँको भौतिक संरचना सबै ध्वस्त बनाइदिएछन्, यातायातको सुविधा सबै उडाइदिएछन्। उनीहरूका चाहिँ यातायात गाडी साडी सबै ध्वस्त बनाएको छ। उनीहरू त फुटपटल हिँडेर अब लत्ता कपडा जलाएर सबै ध्वस्त बनाइदिएछ, रासन सासन केही छैन होला। अब त्यो फौजको पनि मोरल उच्च बनाउनु पऱ्यो। यहाँ तपाईँको 1300 हतियार हराएको छ, त्यो हतियार खोज्नु पर्दैन। अनि 10,000 कैदी हराएको छन्, ती कैदी खोजेर लिएर हाल्नु पर्दैन। ज्यानमारा, बलात्कारी, हत्यारा, लुटेराहरू ती हो, त्यस्ता लिएर हाल्नु पर्दैन। अनि विधिको शासन लाग्नु पर्यो। सबभन्दा पहिला यहाँ धेरै एक्लै अर्कोलाई आलोचना गर्नुभन्दा पनि पहिला विधिको शासन थापना गर्ने माहौल सिर्जना गर्नु पर्यो। यहाँ स्पष्टीकरण दिएर आफू पन्छिने, अर्को स्पष्टीकरण दिएर आफू अर्को पन्छिने, अर्को स्पष्टीकरण दिएर आफू अर्को पन्छिन पाउँछ। हिजो तपाईँको दुई तिहाईको सरकारको नेतृत्व गर्दाखेरि प्रमुख को को थिए, कुन कुन सङ्गठन को कोले नेतृत्व गर्दै थिए, सरकारले कसको कुन पार्टीको सरकार थियो, अनि त्यहाँबाट चाहिँ सरकारबाट चाहिँ अहिले त अब अपदस्थ भइसकेपछि अनि त्यसपछि एकले अर्कोलाई दोष लाएर उम्किन पाउँछन्। गलत काम गर्नेले दण्डित हुनैपर्छ। त्यही भन्छौँ हामीले। सत्य कुरो एकजनाले बोल्यो भने सत्य हुन्छ, 100जनाले बोल्यो भने सत्य हुन्छ, 1000जनाले बोल्यो भने सत्य कुरो हुन्छ। हामी सत्य कुरो बोल्न कहिले पनि डराउँदैन, चुक्नु पनि हुँदैन, झुक्नु पनि हुँदैन। नेपालीले झुक्न पनि जानेको छैन पत्रकारजी।
तपाईँ एउटा पूर्व सैनिक पनि हुनुहुन्छ होइन? तपाईँको सुझाव के छ अन्त्यमा नेपाली सेनालाई के भन्न चाहन्छ तपाईँ?
मैले नेपाल सरकारले, म यहाँबाट गएँ भन्न चाहेँ, नेपाल सरकारले पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, विशिष्ट श्रेणीहरूको चाहिँ के त सुरक्षाकर्मी कटौती गरेर एकदम सराहनीय र उल्लेखनीय कार्य सुरु गरेको छ। अब नेताहरू मन्त्रीहरूको मात्र घरमा होइन, नेपाली राज्यको नियन्त्रणमा रहेको सेना, प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीहरूको सङ्गठनभित्र त्यो सङ्गठनबाट अवकाश लिएका विशिष्ट श्रेणी, म एउटा उदाहरण दिएँ तपाईँलाई। नेपाली सेनाको एउटा जर्नल, एकतारे जर्नल रिटायर हुँदाखेरि एकजना उसले घरेलु सिपाही पाउँछ, दुई तारे जनरल भए दुईजना पाउँछ, तीन तारे जनरलमा तिनजना पाउँछ, चार चिफ भयो भने प्रधान सेनापति भयो भने उसले एक सेक्सन पाउँछ। यो वर्षमा 20वटा जनरल रिटायर हुन्छन्, दुई तिनजनाको मृत्यु होला, 18जना त दिन वर्ष नै थपिँदै जान्छ। यसको हाराहारीमा अब बालवालाको घरमा छुट्टै छ, बालवालाको घरमा छुट्टै छ, बालवालाले आफू अनुकूलका के के मिलाएका हुन्छन्। मैले भने यहाँ भूतपूर्व जरसाबहरूको मात्रै कुरा गरेँ, तिनीहरूको घरमा घरेलु कामदार जुनमा प्रयोग गरेका छन् नि, हामीले कलेक्सन गर्दैछौँ पत्रकारज्यू, कलेक्सन गर्दैछौँ। कमसे कम्तीमा पनि 3500को हाराहारीमा त्यो एउटा सिपाहीहरू घरेलु कामदारमा प्रयोग भएको छ अहिलेको अवस्थामा। त्यो 3500मा एकजना सिपाहीले 35,000 तलब खान्छ भने 3500 जनाको हाराहारी हिसाब गर्दाखेरि 1 अरब 60 करोड वार्षिक नेपाली जनताले तिरेको करबाट त्यो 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 जुन एउटा बन्दोबस्ती कार्यमा खटिने, त्यो घरमा चाहिँ के त बन्दोबस्ती कार्यलाई खटिने कार्यमा खटिने जुन सिपाही, वीर योद्धा सिपाहीहरूलाई राज्यले नेपाली जनताले तिरेको कर त्यति खर्च हुन्छ। त्यो सबै खिच्नु पर्यो राज्यले, आफ्नो सुरक्षा आफै गर्ने हो, बालवालाले पनि राख्नु पर्दैन। प्रधान सेनापतिको हकमा एउटा विभागीय प्रमुख, एउटा चाहिँ के देशको नेतृत्व गरेको, एउटा चाहिँ राष्ट्र के अरे सङ्गठनको नेतृत्व गरेको हिसाबले उहाँलाई दुई तिनजना छोडिदिने आफ्नो ठाउँमा छ। त्यो सबै अरू घरेलु कामदार बनाएर राखेका, जो घरेलु घरमा राख्ने, बिजुलीका बत्तीका बिल तिर्न लाउने, तपाईँको चाहिँ के त खाना बनाउने, लुगा धुन लाउने, त्यो हरेक छ नि यो प्रक्रिया। यो प्रक्रियालाई के त राज्यले सरकारले बेलैमा निगरानी गरेर प्रहरीको त अधिकांश फिर्ता गरिसक्यो, नेपाली सेनाको अटेर गरेर राखिरहेको छ। हामी चाहिँ के भन्छौँ भनेदेखि सङ्गठन बलियो हुनुपर्छ, संस्था बलियो हुनुपर्छ, देश बलियो हुनुपर्छ, राज्य बलियो हुनुपर्छ। त्यो सङ्गठनलाई सम्मान छ, त्यो सङ्गठनलाई सम्मान छ, तर त्यो सङ्गठनभित्रका सिपाहीहरूलाई घरेलु कामदार बनाउन पाइँदैन। त्यो देश र जनताले तिरेको करबाट चाहिँ के त त्यहाँ प्रयोग भएको छ, तिनलाई ल्याएर राज्यले तुरुन्तै अहिले यो सरकारले तत्काल यो विधिको शासन, यो पद्धतिको शासन, प्रणालीको शासन छ भने कसैको दम्ब र घमण्डमा नलाइकन यथार्थ कुरो चाहिँ सत्य कुरो तितो होला, कसैको मान हानि होला, कसैको सम्मान हानि होला, तर हामीले गलत कुरो गरेको छैनौँ। देश र जनताको राज्यको लागि भलो हुने काम गरेको कुरा गरेका छौँ। ती सबै खिचेर ल्याएर अहिले भौतिक संरचना ध्वस्त भएको छ, देश डामाडोल अवस्थामा पुगेको छ। त्यो सबै निर्माण गर्ने र अब हाम्रो चाहिँ विदेशी शक्तिले हाम्रो चाहिँ के त देशमा चाहिँ हस्तक्षेप गर्यो, जग्गा जमिन के त हडेप्यो अथवा तपाईँको चाहिँ के त सिमाना मिच्यो भनेको छ, त्यो सिमानामा खटाउने राज्यले पहल गरोस्, जग सुरु गरोस्। त्यही भएको हुनाले आफ्नो व्यवस्था आफै गर्ने हो, सेवा सुविधा लिने अनि राज्य त्यो राज्यले जनताले तिरेको करबाट राज्यले को उसबाट खाएका सिपाहीहरूलाई घरको दास बनाउने यो एउटा पुरानो रवैयाबाट अब राज्य अगाडि जानुपर्छ। अब चाहिँ के त आफ्नो व्यवस्था आफै गर्ने हो, ठुला कुरा गर्ने होइन। हामीले हाम्रो जरसाब करसाब रिटायरवाला अवकाश लिएका जरसाब करसाबलाई भन्छौँ, त्यो तपाईँको के त सम्मान डबली तपाईँको रिपोर्टर क्लबमा आएर ठुला कुरा गर्नुभन्दा पहिला आफू सच्चिनुहोस्, आफ्ना घरमा भएका कामदार फिर्ता गर्नुहोस्, राज्यलाई बुझाउनुहोस्, जिम्मा लाउनुहोस्। होइन भने हामीले पनि अभिलेख उतार्दैछौँ, भोलि हामीले चाहिँ के त सार्वजनिक गरेर ती सुरक्षा फौजहरू नेपाली राज्यलाई बुझाउने वातावरण नहोस्, समाज वातावरण नहोस्। हामी भ्रष्टाचार अभियानमा हामी लागिपरेका छौँ। भ्रष्टाचारीहरू 1 2 3 हामीले नि दुई चार ठाउँमा मुद्दा हालेका छौँ भ्रष्टाचार विरुद्ध। भ्रष्टाचारीहरूलाई चाहिँ आफ्नालाई बोक्ने, अरूलाई सिद्ध्याउने, आफू अनुकूलको काम नगरेको भन्दैमा चाहिँ के त आफूले दिएको आदेश पालना गरेन भन्दैमा त्यो सैनिक अनुशासन डन्डा बर्साएर योग्य दक्ष व्यक्तिहरूलाई घर पठाउने प्रवृत्ति छ नि, यसलाई निरुत्साहित हुनुपर्छ। 3-4 नागरिकता बनाउने कृत्यहरूलाई कानुनको दायरामा ल्याएर अरूलाई पाठ सिकाउन एउटा माहौल बनोस्, यही हो मेरो अन्तिम शुभकामना।